Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले एनइबी क्लास 12 को न्यू सिलेबस अन्तर्गत क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट साथै यसको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। एनइबीले क्लास 12 को फाइनल इक्जाम यही वैशाखको 14 गतेबाट सुरु गर्न गइरहेको छ। अबका दिनहरूमा हामीले डेली रूपमा वैशाखको 14 गतेबाट सुरु हुने इक्जामलाई टार्गेट गरेर भिडियो क्लासेसहरू अपलोड गर्दै जानेछौँ। क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट न्युमेरिकल क्वेसन सुरु गर्नुभन्दा अगाडि यसको बेसिक कन्सेप्टबाट हामी अगाडि बढौँ। क्यास फ्लो स्टेटमेन्ट भन्नाले कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको क्यासको फ्लोलाई देखाउने स्टेटमेन्टलाई क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। अर्थात् कुनै पनि बिजनेसमा विभिन्न सोर्सबाट क्यास आउन पनि सक्छ र विभिन्न पर्पोजको लागि एक्सपेन्सेसहरू हुन सक्छ। यसरी कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको क्यासको फ्लो अर्थात् क्यास आउने र जाने यो प्रोसेसलाई देखाउने स्टेटमेन्टलाई नै क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। आज चाहिँ एउटा क्वेसन हामीले क्यास फ्लो स्टेटमेन्टबाट लिएका छौँ र यो डाइरेक्ट मेथडबाट आज चाहिँ हामीले एउटा क्वेसन सल्भ गर्नेछौँ। यो 23 को 2072 को सेट सीको अलिकति फरक टाइपको क्वेसन छ, हामी यो सल्भ गर्छौँ। यसमा दिएको छ the balance sheet of a company as on 31 Chaitra are as under भनेको छ र यसमा ल्याबिलिटी दिएको छ, इयर 1 को दिएको छ, इयर 2 को ल्याबिलिटी दिएको छ, यस्तै गरी एसेट दिएको छ, इयर 1 र इयर 2 को एसेट पनि दिएको छ र हामीलाई एडिसनल इन्फर्मेसनमा विभिन्न कुराहरू दिएको छ र रिक्वायर्डमा हामीलाई क्यास फ्लो स्टेटमेन्ट बनाऊ भनेर भन्यो। अब हामी यसको क्यास फ्लो स्टेटमेन्ट रेडी गर्छौँ है त। यसमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि फर्मेट यस्तो हुन्छ। Cash flow statement direct method particular amount amount एकमा छ हाम्रो चाहिँ cash flow from operating activity, यसभित्र पनि छ cash collection from sales and debtors। अर्थात् क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हाम्रो बेसिकली तिनवटा एक्टिभिटी हुन्छ, एउटा अपरेटिङ, अर्को इन्भेस्टिङ, अर्को फाइनेन्सिङ। र कुनै पनि एक्टिभिटीबाट क्यास आउन पनि सक्छ, क्यास जान पनि सक्छ। यदि क्यास आयो भने प्लस, क्यास गयो भने माइनस। र यसको अर्को एउटा यसको रुल्स भनेको एसेट बढ्यो भने माइनस, एसेट घट्यो भने प्लस, ल्याबिलिटी बढ्यो भने प्लस, ल्याबिलिटी घट्यो भने फेरि के हुन्छ, माइनस हुन्छ। यो प्लस माइनस हामीले छुट्याउन सकेपछि यो सजिलैसँग गर्न सकिन्छ। र हाम्रो अपरेटिङ एक्टिभिटीभित्र पर्ने विभिन्न टाइटलहरू मध्येको फर्स्ट टाइटल छ cash collection from sales and debtors। यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा सेल्सलाई चढाउँछौँ। सेल्स, यो सेल्स हामीलाई कति दिएको छ क्वेसनमा भन्दा sales for the year 2 भनेर 6 लाख दिएको छ। यसलाई हामीले लेखौँ। सेल्स गरिसकेपछि बिजनेसमा क्यास आउँछ, सामान बेचेपछि पैसा आउँछ। यदि पैसा आउँछ भने क्यास फ्लो स्टेटमेन्टमा हामीले प्लसमा लेख्छौँ, त्यही भएर सेल्सलाई हामीले प्लसमा लेख्यौँ। यस्तै गरी यहाँ जाने अर्को भनेको डेप्टर्स हो। Debtors, bills receivable, account receivable पनि जान्छ। डेप्टर्स पहिला 75,000 थियो, अहिले चाहिँ 1 लाख रहेछ, भनेको मतलब 25,000ले बढेछ। अब यसलाई चाहिँ हामीले लेख्छौँ इन्क्रिज इन डेप्टर भनेर, इन्क्रिज इन डेप्टर्स जुन चाहिँ 25,000ले बढेको छ र यो 25,000ले बढेपछि हामीले यसलाई सिधै माइनसमा लेख्छौँ है त। यसलाई चाहिँ हामीले किनकि यो डेप्टर्स भनेको एसेट हो, एसेट बढ्यो भने माइनसमा हुन्छ। अब यहाँ जाने बिल्स रिसेबल, एकाउन्ट रिसेबलको कुराहरू छैन, हामीले यतिलाई क्यालकुलेट गरौँ। योबाट यो घटाउँदा कति हुन्छ, 5,75,000 आयो सुरुको। त्यसपछि अर्को टाइटलको नाम छ बीको चाहिँ cash purchase and payment to suppliers, payment to suppliers है त। Cash purchase and payment to suppliers, यसमा सबैभन्दा सुरुमा लेखिन्छ cost of goods sold, cost of goods sold अर्थात् जुन सामान हामीले सोल्ड गर्छौँ नि त्यो बनाउन लागेको लागतलाई नै कस्ट अफ गुड्स सोल्ड भन्छ। कस्ट अफ गुड्स सोल्ड हामीलाई क्वेसनमा कति दिएको छ भन्दा 2,25,000। यसलाई चाहिँ हामीले यसमा सिधै माइनसमा लेख्छौँ है, किनभने यो कुनै पनि सामान बनाउन लागेको खर्च हो, खर्च भनेपछि पैसा जान्छ, त्यही भएर माइनसमा लेखिन्छ। अब यहाँ जाने अर्को कुरा भनेको चाहिँ इन्भेन्ट्री अथवा इन्भेन्ट्री, क्लोजिङ स्टक र creditors, bills payable, account payable चढ्छ। जसमध्येको इन्भेन्ट्री यहाँ पहिला 50,000 दिइरहेछ, अहिले 75,000 दिइरहेछ भनेपछि यो कतिले बढ्यो, 25,000ले बढेको छ। भनेपछि अब हामीले यसलाई चाहिँ माइनसमा लेख्छौँ 25,000लाई, किनभने इन्भेन्ट्री भनेको एसेट हो, एसेट बढेपछि हाम्रो माइनसमा हुन्छ, इन्क्रिज इन इन्भेन्ट्री। अब यस्तै गरी यहाँ जाने अर्को भनेको के छ भने क्रेडिटर्स। क्रेडिटर्स पहिला कति दिएको छ क्रेडिटर्स भने 50,000, अहिले पनि कति दिएको छ 50,000, भनेपछि यो इक्वल छ, न त बढेको छ न त घटेको छ, भनेपछि यो चढ्दैन क्यास फ्लो स्टेटमेन्टमा। क्यास फ्लो स्टेटमेन्टमा कुनै पनि कुरा इन्क्रिज छ अथवा डिक्रिज छ भने चढ्छ, तर बराबर छ भने चढ्दैन, भनेपछि क्रेडिटर्स चढ्दैन। अब बिल्स पेबल, एकाउन्ट पेबलहरू यो क्वेसनमा अरू दिएको जस्तो लाग्दैन मलाई, दिए छैन।
भनेपछि यति नै हो यहाँ जाने चाहिँ। भनेपछि यो दुईटालाई गरौँ। यो दुईटा गर्दाखेरि 2,50,000 माइनसमा आयो। क्यालकुलेट गर्दा यो माइनस यो माइनस दाब्दा 2,50,000 माइनसमा आयो। अब यस्तै गरी सी टाइटलको नाम छ payment to employee and for other operating expenses, other operating expenses यो टाइटल छ है। Payment to employee and for other operating expenses। यसमा चाहिँ जाने मेन कुरा भनेको operating expenses, selling and distribution expenses, outstanding expenses र प्रिपेड एक्सपेन्सेसहरू, यस्तो कुराहरू चढ्छ, जसमा चाहिँ selling and distribution, office and administrative, salary, इन्सुरेन्सको कुराहरू पनि यसमा चढ्छ। अब यसमा जाउँ सबैभन्दा सुरुमा अपरेटिङ एक्सपेन्सेसमा। अपरेटिङ एक्सपेन्सेस यहाँ दिएको छ हामीलाई क्वेसनमा। कति दिएको छ भन्दाखेरि चाहिँ यो क्वेसनमा अपरेटिङ एक्सपेन्सेस भनेर excluding 10,000 interest on debenture भनेर 2,50,000 दिएको रहेछ। यदि इन्क्लुडिङ भएको भए यो 2,50,000बाट 10,000 हामीले घटाउँथ्यौँ, तर एक्सक्लुडिङ भनेको मतलब यो 2,50,000बाट अलरेडी यो 10,000 घटाइसकेको छ। भनेपछि यो 2,50,000बाट यो 10,000 घटाउन परेन। त्यही भएर हामीले अपरेटिङ एक्सपेन्सेस यसमा 2,50,000 नै लेख्छौँ। तर इन्क्लुडिङ भनेको भए घटाउँथ्यौँ, एक्सक्लुडिङ भनेको हुनाले घटाउँदैनौँ, किनकि यो अलरेडी घटिसकेको छ। भनेपछि अपरेटिङ एक्सपेन्सेस 2,50,000 हुन्छ। अपरेटिङ एक्सपेन्सेस यसमा जान्छ र जुन 2,50,000 हुन्छ माइनसमा लेख्छौँ है। अपरेटिङ एक्सपेन्सेस पछि यहाँ जाने अरू कुराहरू भनेको चाहिँ वेजेस पेबल जान्छ। वेजेस पेबल पहिला कति दिएको छ भन्दा 0 दिएको छ, अहिले कति दिएको छ भन्दा 10,000 दिएको छ। यो वेजेस पेबल कतिले बढेको छ भन्दाखेरि चाहिँ पहिला 0 अहिले 10,000 भनेको मतलब 10,000ले बढेको छ, त्यही भएर यसलाई चाहिँ प्लसमा लेख्छौँ है। Increase in wages payable, यसलाई चाहिँ हामीले 10,000लाई चाहिँ सिधै प्लसमा लेख्छौँ, किनकि यो ल्याबिलिटिज हो। ल्याबिलिटीको कुनै पनि आइटम बढ्यो भने केमा लेखिन्छ? प्लसमा लेखिन्छ। यस्तै गरी अब प्रिपेड इन्सुरेन्स पनि यहाँ जान्छ। प्रिपेड इन्सुरेन्स पहिला 5,000 थियो, अहिले 10,000 छ भनेको मतलब कतिले बढेको छ? यो 5,000ले बढेको छ। यो एसेटको आइटम हो, त्यही भएर बढ्यो भने यसलाई केमा लेखिन्छ? माइनसमा लेखिन्छ। अब यहाँ लेखौँ increase in prepaid insurance, जुन 5,000ले बढेको हुनाले यसलाई हामीले माइनसमा लेखौँ। अब यहाँ जाने अरू कुराहरू खासै केही पनि दिएको छैन, यति नै हो। क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ 2,45,000 आउँदो रहेछ। 2,45,000 हाम्रो माइनसमा आउँछ है। 2,45,000 हाम्रो माइनसमा आउँछ। अब डी टाइटलको नाम के छ भन्दाखेरि चाहिँ डी टाइटलको नाम चाहिँ हाम्रो payment for interest and tax, payment for interest and tax। यो टाइटलमा जाने कुरा भनेको interest paid, tax paid, outstanding interest, outstanding tax। क्वेसनमा हामीलाई दिएको छ ट्याक्स पेड। ट्याक्स पेड कति दिएको छ? 25,000। अब सिधै लेखिदिउँ यसलाई, ट्याक्स पेड सिधै 25,000लाई हामीले केमा लेखौँ? माइनसमा। पेड भनेपछि पैसा जान्छ, माइनस हुन्छ। क्यास फ्लोमा पैसा जान्छ भनेपछि माइनस। अब यस्तै गरी यहाँ चाहिँ इन्ट्रेस्ट अन डिबेन्चर जुन अहिले एक्सक्लुडिङ भनेर दिएको थियो नि 10,000, यो पनि यहाँ जान्छ। यो पनि डिबेन्चरको इन्ट्रेस्ट हो, तिर्न पर्छ हामीले, यो खर्च हो हाम्रो, त्यही भएर हामीले यसलाई चाहिँ माइनसमा लेख्छौँ, इन्ट्रेस्ट अन डिबेन्चर जुन हामीलाई 10,000 दिएको छ, यसलाई हामीले माइनसमा लेखौँ। अब यहाँ जाने कुराहरू केही पनि छैन। यति क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ यो दुईवटा क्यालकुलेट गर्दा 35,000 माइनसमा आउँछ। र यहाँ एउटा कुरा बुझ्न पर्ने कुरा के छ भने यहाँ प्रोभिजन फर ट्याक्स माथि पनि दिएको छ र ट्याक्स पेड तल पनि दिएको छ। कुन राख्ने होला भन्दा हामीले तलको राख्यौँ नि हो। यदि कुनै पनि कुराको माथि दिन्छ बक्समा र एडिसनलमा पनि दिन्छ भने हामीले सिधै एडिसनलको राख्दै हुन्छ, माथिको राख्न पर्दैन। त्यही भएर हामीले माथिको प्रोभिजन फर ट्याक्सलाई केही पनि गरेनौँ, तलको ट्याक्स पेडलाई मात्र राख्यौँ, सकियो है त। अब यति गरिसकेपछि हाम्रो अर्को cash flow from extraordinary item, अर्थात् जसमा चाहिँ bank overdraft, short term loan, marketable सेक्युरिटिजहरू चढ्थ्यो, त्यो कुराहरू दिएको छैन यो क्वेसनमा। त्यही भएको हुनाले हामीले यति नै क्यालकुलेट गरेपछि हाम्रो अपरेटिङको टोटल आउँछ। एक नम्बरमा net cash flow from operating होइन, अपरेटिङ एक्टिभिटी कति आउँछ भन्दाखेरि चाहिँ अब हामी क्यालकुलेट गर्छौँ है त, कति आउँदो रहेछ।
यसको अपरेटिङको हाम्रो टोटल कति आउँछ हामी क्यालकुलेट गर्छौँ, त्यही अनुसार नै हामी अगाडि बढ्छौँ है। 5,75,000 माइनस 2,50,000 हैन, माइनस 2,45,000 माइनस 35,000 गर्दाखेरि 45,000 चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ net cash flow from operating activity, operating एक्टिभिटीको total हाम्रो 45,000 आयो। अब नेक्स्ट एक्टिभिटीको नाम हुन्छ हाम्रो cash flow from investing activity. Cash flow from investing activity. Cash flow from investing एक्टिभिटीमा चाहिँ चढ्ने कुरा भनेको यसमा चाहिँ मेन चाहिँ पर्चेज अथवा सेल्स अफ फिक्स एसेट हैन। फिक्स एसेटभित्र जसको मोर देन 1 इयर लाइफ हुन्छ त्यसलाई फिक्स एसेट भन्छ। जस्तो plant and machinery, equipment, vehicles, furniture हैन, यस्तै बिल्डिङ हो, यस्तो कुरालाई फिक्स एसेट भन्छ जसको मोर देन 1 इयर लाइफ हुन्छ। र यस्तो एसेटहरू किनेको बेचेको कुराहरूलाई हामीले यसमा चढाउँछौँ। साथै इन्भेस्टमेन्ट पर्चेस गरेको अथवा इन्भेस्टमेन्ट सोल्ड गरेको अथवा इन्भेस्टमेन्ट इन्क्रिज भएको अथवा डिक्रिज भएको कुराहरूलाई पनि हामीले यसमा चढाउँछौँ। अब क्वेसनमा हेरौँ है त। क्वेसनमा हामीलाई फिक्स एसेट दिएको छ। फिक्स एसेट माथि बक्समा कति दिएको छ? सुरुको इयरमा 5,25,000, अर्को इयरमा 6,80,000 दिएको छ। तर यही फिक्स एसेटको बारेमा तल भनेको छ एडिसनलमा फिक्स एसेट पर्चेज भनेर दिएको छ, फिक्स एसेट सोल्ड भनेर पनि दिएको छ। भनेपछि हामीले माथिपट्टिको फिक्स एसेटलाई हेर्नै परेन, राख्नै पर्दैन। जहिले पनि माथिको कुरा तल पनि एडिसनलमा पनि दिन्छ भने हामीले जहिले पनि एडिसनलको राख्ने हो। त्यही भएर एडिसनलको फिक्स एसेट पर्चेजलाई हामीले राखौँ है त। फिक्स हैन, fix asset purchase, fix asset purchase कति दिएको छ भन्दा हाम्रो क्वेसनमा फिक्स एसेट पर्चेज 2,15,000, यसलाई हामीले माइनसमा लेखौँ। त्यस्तै गरी फिक्स एसेट सोल्ड चाहिँ 15,000 दिएको छ। फिक्स एसेट सोल्ड यो चाहिँ प्लसमा दिएको छ है त। ल अब यसमा इन्भेस्टमेन्ट दिएको छ कि छैन हेरौँ। इन्भेस्टमेन्ट यो क्वेसनमा यहाँ एसेट साइडमै दिन्थ्यो तर दिएको छैन। नदिएपछि हामीले अब यति नै क्यालकुलेट गरेर यसलाई राखौँ। यति राख्दाखेरि चाहिँ हाम्रो यो र यो क्यालकुलेट गर्दाखेरि चाहिँ यो 2 नम्बरको टोटल आउँछ net cash flow from investing है, investing activity. Net cash flow from investing activity हाम्रो कति आयो भन्दा यसको चाहिँ 2 लाख आयो, 2 लाख आयो। यो माइनसमा यो प्लसमा गर्दाखेरि 2 लाख हाम्रो चाहिँ यहाँनिर आयो है। अब यस्तै गरी हाम्रो अर्को एक्टिभिटीको नाम छ cash flow from financial activity. Cash flow from financial एक्टिभिटीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खास गरी इस्यु अफ सेयर क्यापिटलहरू, डिभिडेन्ड पेडको कुराहरू हैन, ब्याङ्क लोन इन्क्रिज अथवा डिक्रिज भएको कुराहरू, प्रिमियम अन रिडम्सन अफ डिबेन्चरहरू अथवा डिस्काउन्ट अन रिडम्सन अफ डिबेन्चरहरू, डिबेन्चर रिडिम गरेको, डिबेन्चर इस्यु गरेको कुराहरू, यस्तो कुराहरू चढ्छ। क्वेसनमा हेरौँ। सबैभन्दा सुरुमा सेयर क्यापिटलको कुरा हामी चढाउँछौँ। सेयर क्यापिटल पहिला 4 लाख थियो, अहिले 5 लाख छ, भनेको मतलब 1 लाखले बढेको छ। यो बढेकोलाई के भन्छ? इस्यु अफ सेयर क्यापिटल भन्छ। के भन्छ? Issue of share capital, issue of share capital. यसलाई इन्क्रिज लेख्न चाहिँ पाइन्न है, किनभने सेयर क्यापिटल किन बढ्छ भन्दा कम्पनीले सेयर इस्यु गरेर बढ्छ नि त, त्यही भएर हामीले यसलाई चाहिँ प्लसमा लेख्छौँ 1 लाखलाई है। अब अर्को छ डिबेन्चर, 10% डिबेन्चर। पहिला 1 लाख थियो, अहिले 50,000 छ भनेपछि कतिले घट्यो त यो भन्दाखेरि ठ्याक्कै 50,000ले घट्यो। भनेपछि यसलाई के भन्छ? Redemption of debenture, redemption of 10% debenture. यो 10%को चाहिँ क्यालकुलेसन यसमा देखाउनु पर्दैन, गर्न पर्दैन। फाइनल एकाउन्टतिर चाहिँ पर्छ तर यसमा चाहिँ पर्दैन है त। 50,000ले यसलाई हामीले माइनसमा राख्छौँ। किन माइनसमा राख्छौँ भन्दाखेरि चाहिँ यो ल्याबिलिटी साइडको आइटम हो, यसरी बुझौँ है। ल्याबिलिटीको आइटम कुनै पनि बढ्यो भने प्लस, जस्तो सेयर क्यापिटल बढ्यो नि प्लस, यो डिबेन्चर ल्याबिलिटीतिरकै हो, यो घट्यो माइनस। अब लङ टर्म लोनलाई हेरौँ। लङ टर्म लोन पनि यहीँ चढ्छ। पहिला 50,000 थियो, अहिले 1,50,000 छ भनेपछि कतिले बढ्यो यो? 1 लाखले बढ्यो। भनेपछि यो लङ टर्म लोनलाई हामीले केमा लेख्छौँ? प्लसमा लेख्छौँ, किनकि यो ल्याबिलिटीको आइटम हो। त्यही भएर अब हामीले यहाँनिर लेखौँ increase in long term loan, जुन हाम्रो 1 लाखले बढेको छ यसलाई हामीले प्लसमा लेख्छौँ।
इन्क्रिज इन लङ टर्म लोनलाई। अब यहाँ जाने अरू कुराहरूमध्येको लास्टमा एउटा डिभिडेन्ड पेड दिएको छ 25,000। डिभिडेन्ड पेड भनेपछि पैसा जान्छ, सिधै माइनस हुन्छ। डिभिडेन्ड पेड सिधै माइनस 25,000। अब यहाँ जाने अरू कुरा छैन, यति नै हो। हामी क्यालकुलेट गरौँ, त्यसपछि हाम्रो 3 नम्बरको टोटल आउँछ net cash flow from financial activity. Net cash flow from financial activity कति आउँछ भन्दाखेरि चाहिँ यसको टोटल चाहिँ 1 लाख, एकचोटि हेरौँ है त, 1 lakh minus 50,000 plus 1 lakh minus 25,000 भनेपछि 1,25,000 चाहिँ हाम्रो प्लसमा आयो यो फाइनेन्सियल एक्टिभिटीको टोटल। अब हाम्रो तिनटै एक्टिभिटीको टोटल आयो। हाम्रो अपरेटिङको 45,000 आयो, इन्भेस्टिङको 2 लाख प्लसमा आयो, ए 2 लाख यो माइनसमा हो है, 2 लाख माइनसमा आयो हैन। अपरेटिङको प्लस 45,000 आयो, इन्भेस्टिङको माइनस 2 लाख आयो, अनि फाइनेन्सियलको प्लसमा आयो 1,25,000। अब तिनटैलाई जोडेर आउनेलाई के भन्छ भने नेट चेन्ज इन क्यास भन्छ। यो भनेको 1 + 2 + 3 कति आउँदो रहेछ है त, हामीले गरौँ। 30,000 माइनसमा आउँदो रहेछ। यो कति आउँदो रहेछ, 30,000 माइनसमा आउँदो रहेछ। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो opening balance of cash at ब्याङ्कलाई जोड दिन्छौँ है। यो ओपनिङ भनेको यो 45,000 इयर वानको लागि ओपनिङ भन्छ। यो जोड्दा पछाडिकोसँग बराबर आउनु पर्यो। एड गर्छौँ opening balance of cash at bank, जुन हाम्रो कति दिएको छ 45,000 दिएको छ। यो गरेपछि हाम्रो ठ्याक्कै यो कति आयो भन्दाखेरि चाहिँ 15,000 प्लसमा आयो closing balance of cash at bank ठ्याक्कै आयो र हाम्रो एन्सर पनि ठ्याक्कै 15,000 छ। यसरी आजको यो भिडियो क्लासेसमा हामीले क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडबाट चाहिँ क्वेसन सल्भ गऱ्यौँ। यसरी नै आउँदा दिनमा यसरी नै अरू भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।